मौसममा एक्कासी आएको बदलावसँगै छिटफुट वर्षा भएपछि राजधानी लगायत मुलुकका केही भागमा निकै चिसो बढेको छ। मौसम तथा जलवायु पूर्वानुमान महाशाखाका अनुसार हिजो काठमाडौँको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस रहेकोमा आज 14.5 डिग्रीमा झरेको छ। न्यूनतम तापक्रम भने 5 डिग्री रह्यो। मौसमविद वरुण पौडेलले राजधानीमा आज यो वर्षकै चिसो बढेको बताउनुभयो। भारतको पश्चिम बंगाल र उत्तराखण्डमा न्यून चापीय क्षेत्र सक्रिय हुँदा मौसममा आएको बदलीका कारण देशका विभिन्न भागमा वर्षा भएको महाशाखाले जनाएको छ। न्यून चापीय क्षेत्र सक्रिय हुँदा जलवाष्पयुक्त हावा नेपालतर्फ आएको र केही स्थानमा छिटफुट पानी परेको हो। आज सबैभन्दा धेरै जोमसोममा 9 मिलिमिटर वर्षा भयो। जोमसोम र जुम्लामा बाक्लो हिमपात भएको महाशाखाले जनाएको छ। आज ताप्लेजुङमा 4 र काठमाडौँमा 0.2 मिलिमिटर वर्षा भयो। देशका अधिकांश पहाडी भूभागमा आज र भोलि सामान्य वर्षा हुने तथा उच्च हिमाली क्षेत्रहरूमा भारी हिमपात हुने महाशाखाको अनुमान छ। आज पश्चिम तराई र मध्य तराईका केही जिल्लामा बाक्लो हुस्सु लागे पनि मध्यपश्चिम र सुदूरपश्चिमको मौसम भने सफा रहेको महाशाखाले जनाएको छ। चिसोका कारण कपिलवस्तु, मुगु, दोलखा लगायतका जिल्लाको जनजीवन प्रभावित भएको छ। ताप्लेजुङ, पाँचथर, तेह्रथुम सहित पूर्वी नेपालका जिल्लामा पनि चिसो बढेको छ। बढ्दै गएको चिसोका कारण सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। कार्यालय, सार्वजनिक स्थलमा चहलपहल घटेको छ भने अस्पतालमा चिसोजन्य संक्रमणका बिरामीहरूको संख्या बढेको छ। रुगाखोकी, निमोनिया, दम र टाइफाइडको संक्रमण बढेको अस्पतालहरूले जनाएका छन्। दोलखामा हिजो साँझदेखि हिमपात भएको छ। हिमपात र आज साँझबाट भएको वर्षाका कारण चिसो बढ्नुका साथै विद्युत आपूर्तिमा समस्या भएको छ। हिमपातका कारण मनाङ र लमजुङको जनजीवन पनि कष्टकर भएको छ। बाक्लो हिमपातसँगै जाडो बढेपछि सर्वसाधारण घर बाहिर निस्कन सकेका छैनन्। मुगुका उच्च हिमाली क्षेत्रमा पनि हिमपात भएपछि चिसो बढेको छ। चिसोले मुगुस्थित जिल्ला अस्पतालमा क्षमताभन्दा बढी बिरामी भर्ना हुँदा उपचारमा कठिनाई भएको छ। धादिङको उत्तरी क्षेत्रमा सामान्य वर्षासहित असिना परेको छ। तिमलिङ, सेर्तुङ, लापा लगायतका उत्तरी 6 गाविसमा आज दिउँसो वर्षा र असिना परेपछि चिसो बढेको छ। पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, तेह्रथुम सहितका जिल्लामा गैरातीदेखि भएको वर्षाका कारण चिसो बढेको छ। शीतलहरका कारण कपिलवस्तु सहित आसपासको जिल्लाको जनजीवन पनि प्रभावित भएको छ। जाडो बढेपछि राजमार्ग क्षेत्रका सामुदायिक वन र राष्ट्रिय वनबाट सुकेका दाउरा निकाल्न सर्वसाधारणलाई अनुमति दिएको छ।